तपाईको चाहिँ असल पत्रकारको भूमिका खेल्नु होला हैन। पत्रकारहरू चाहिँ यो हैन दिनको सूर्य जस्तो हो है, यो जुन दिनको सूर्य छ र प्रकाश छ अनि मान्छे देखिन्छ कि। पत्रकार पनि यहाँ दुई तीन खालको जस्तो मैले देख्छु, त्यस्तो हुनु हुँदैन। पत्रकार भनेको कुनै पार्टीको हुँदैन। तपाईँ धेरै कुराहरू राख्न चाहन्न, यहाँहरूले धन्यवाद दिनु भइसकेको छ।
क्यामेरा ब्याक गर्नु।
हाम्रो चाहिँ नि रामजी, दिनेश जी र चाहिँ नि हाम्रो डक्टर दाजु दिदीले पनि दिइसक्नु भएको छ।
त्यो माइक लानु न,
कुरा के हो भने हामीले चाहिँ नि कामद्वारा मान्छेलाई जोड्न सक्छौँ।
ठुलो माइक।
अहिले कुरा सुन्ने फुर्सद कसैलाई पनि छैन हैन। कुरा मात्रै गर्ने हो भने हामी केही पनि गर्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि काम गर्नुपर्छ। काम गर्यो भने बल्ल हैन हामी जुट्छौँ, कसैले केही काम गर्यो भने।
ब्याक क्यामेरा ब्याक। ठिक छ, भेटिरहेको छ।
तर कथा सुन्नका लागि, कुरा भाषण सुन्नका लागि चाहिँ मान्छे अहिले आउँदैन। त्यसले गर्दा हामीले एउटा काम, यस्तो एउटा काम जुन काम चाहिँ ऐतिहासिक काम छ हैन, अत्यन्तै महत्त्वपूर्ण काम देख्छौँ हामी। एउटा हाम्रो संस्कृतिको संरक्षण गर्ने, एउटा नयाँ संस्कृतिको सुरुवात गर्ने भन्ने कुराहरू, श्रम संस्कृतिको कुरा पनि यहाँ भएको छ। त्यसले गर्दाखेरि त्यो एउटा कामको लागि चाहिँ हामी संसारैभरिबाट जुटिरहेका छौँ। यो अर्थमा हामीलाई चाहिँ नि अघि नाम वाचन भइसकेको छ, मैले पुनः दोहोऱ्याइरहन चाहिनँ हैन, कुरा दोहोऱ्याउँदा के अरे समय हुन्छ। त्यसले गर्दाखेरि ती सम्पूर्ण दाताहरूलाई हामी ससम्मान धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हाम्रो टिम ठुलो छ, मैले अघि पनि भने, पर्दामा देखिने अथवा क्यामेराको फ्रेममा आउने मात्रै टिम होइन। हाम्रो टिम भनेको देश विदेशमा छ है, धरानमा मात्रै एउटा सानो टिम रहेछ भन्ने होइन। जो जतिले चाहिँ नि आफ्नो रगत र पसिनाको कमाइ दिएर हामीसँग चाहिँ नि जोडिनु भएको छ, उहाँहरू पनि हाम्रो टिम नै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो एउटा अत्यन्तै ठुलो अभियानमा अत्यन्तै ठुलो टिम लिएर हामी अगाडि बढिरहेका छौँ र केही मान्छे अगाडि आउँछौँ, केही आउँदैनौँ, यो चिज हो, त्यो हो। र यहाँ जति पनि आबद्ध हुनुहुन्छ मिडियाकर्मी, उहाँहरूलाई पनि म आफ्नो टिम नै सम्झन्छु होइन। हामी टिमवर्क नै हो यो। यो चाहिँ नि कुनै एउटा मेयरले मात्रै गर्ने रहेछ होइन, दुई चारजना देखिने अभियन्ताले गर्ने रहेछ, एक दुईवटा साथ होइन। हामी सबैको यो एउटा चाहिँ नि साझा होइन देश भएको कारणले गर्दाखेरि हामी सबैको चाहिँ नि जोडबल र हामी सबैको साझा प्रयासबाट यस्ता अद्भुत कामहरू हामीले गरिरहेका छौँ। यो सुम्निमा र पारुहाङको प्रतिमा बनाउने, त्यो डाँडै खरिद गर्ने होइन, सबै व्यक्तिको नाममा भएको जग्गाहरू चाहिँ नि खरिद गर्ने भन्ने कुराहरू यो चान्चुने कुरा होइन है। र यसका लागि सबैजना जुटेका छौँ। हामीले जे जति सक्छौँ त्यसले त्यति नै सहयोग गर्ने हो होइन। कसैको बुद्धि होला उसले बुद्धि दिन्छ, कसैको बल होला उसले बल दिन्छ, कसैको धन होला धन दिन्छ, तर जसले पनि यो देशलाई केही न केही दिनुपर्छ भन्ने हाम्रो आह्वान हो होइन। हामी समय दिइराखेको छौँ, बिहानैदेखि बेलुका रातभरि पनि होइन हाम्रो चाहिँ नि श्रम भइराखेको हुन्छ कहिले होइन, तपाईँको चाहिँ नि थुप्रै दुःख गरिराखेका छौँ, यहाँहरूले देखिराख्नु भएको छ र यसका लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कोका खोलाको लागि पनि पाइपहरू थुप्रै आइराखेको छ, आओस्। मैले अहिले भर्खरै मेरो चाहिँ पेजमा हामीले जोडिसकेको पाइपहरू जति छ त्यहाँ त्यो फिनिस गर्दै आएकोमा पानी कत्रो आइराखेको छ भन्ने मैले भर्खरै पोस्ट गरेको छु र त्यो पानी हाम्रो चाहिँ धरानमा आउने हो, हामीले ल्याउने हो सबै। र तिनजुरे अनलाइन टिभी लाई हामीले संस्थागत रूपमा र यसमा आबद्ध हाम्रो चाहिँ नि पत्रकारज्यूहरूलाई अहिले भर्खरै हामीले सम्मान गरेका छौँ, धन्यवाद दिएका छौँ र अरू सबै पत्रकारहरूलाई पनि हामीले सम्मान गर्न बिर्सेको छैनौँ होला होइन, टिभीले हेर्नुहुन्छ यो चिज। र तपाईँहरूले सधैँभरि तपाईँको चाहिँ नि असल पत्रकारको भूमिका खेल्नुहोला होइन। पत्रकार पनि यहाँ दुई तिन खालको जस्तो मैले देख्छु, त्यस्तो हुनु हुँदैन। पत्रकार भनेको कुनै पार्टीको हुँदैन, तपाईँ देशको हो होइन। एउटा दुखी गरिबको पक्षमा पनि तपाईँले लेख्नुपर्छ होइन, उद्योगपति ठुलो धनाढ्यको बारेमा पनि लेख्नुपर्छ, सबैको बारेमा लेख्नुपर्छ। सन्तुलित पत्रकारिता यहाँहरूले गर्नुभयो भने यहाँहरू चाहिँ यो होइन दिनको सूर्य जस्तो हो है, यो जुन दिनको सूर्य छ र प्रकाश छ अनि मान्छे देखिन्छ कि, त्यस्तो हो नि त मिडिया त। तर मिडियाले चाहिँ नि अनाप सनाप लेख्ने, अनाप सनाप भनेर चाहिँ दिग्भ्रमित गरेर मान्छेलाई चाहिँ नि होइन विभिन्न खालको चाहिँ नि नैतिक के अरे तपाईँको चाहिँ नि चरित्र हत्या गर्ने किसिमको चाहिँ नि कुराहरू ल्याउनु हुँदैन। सत्य तथ्य सप्रमाण तपाईँहरूले चाहिँ नि सधैँभरि आफ्नो मिडिया चलाइराख्नु होला।
होइन, निर्धक्क भएर निडर भएर है तपाईँहरू हिँड्न सकिराख्नु भएको छ, अझै हिँड्नु होला। तर साँचो सत्य कुरालाई सधैँभरि संसारमा देखाइराख्नु। हामीले अहिले चाहिँ यहाँनिर भएका कुराहरू यो तपाईँहरूले झुटो भनेर चाहिँ भरे त्यहाँ के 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 लेखेर हुँदैन होइन, जे छ त्यही हो, जे मैले बोलेँ त्यही बोल्ने, त्यही लेख्ने हो। यो कुराहरू चाहिँ यहाँहरूले गर्नुहोला। र मिडिया त्यसै तपाईँको चाहिँ चौथो अङ्ग भएको छैन देशको होइन, त्यसमा चाहिँ तपाईँहरू सधैँभरि डटेर लागिरहनुहोस्। तपाईँहरूको कामप्रति हार्दिक सम्मान छ मेरो र हाम्रो सम्पूर्ण अभियानकै तर्फबाट। मैले अघि भने हाम्रो अभियानमा हामी यो दुई चारजना मान्छे देखिने प्रेममा त्यो मात्रै होइन, ब्याकग्राउन्डमा त कति छौँ नि हामी त होइन। सम्पूर्ण श्रमदानमा आउनुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु। भोलि पनि श्रमबार छ होइन, आउनुहोस्, मलाई सघाउनुहोस् है, मलाई सघाउनुहोस्। एउटा पाइप दिएर हुन्छ कि दुईवटा पाइप दिएर हुन्छ कि अथवा दिन नसक्नेले चाहिँ नि पाइप तानिदिएर हुन्छ कि है, एउटा चाहिँ नि त्यो गर्नुहोस्। र यहाँहरूले चाहिँ नि अब केही नै गर्नु नसक्ने, पाइप तान्न पनि जान नसक्ने, पैसाले सहयोग गर्न पनि नसक्नेहरूले पनि कमसेकम नैतिक समर्थन तपाईँहरूले गर्नुपर्छ होइन। यो खालको सत्कर्मको नैतिक समर्थन हुनु जरुरी छ। यो भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई नमस्कार छ। यति मात्रै भने होला मैले। अब मेरो फेरि बैठकमा छ, बैठकले पर्खिरहेको छ 1 घन्टा भयो।
होइन मेयर साहब, अब हामी मेयर साहब, हामी यो माथि तिनके डाँडा सुनिया पारुवाको अहिले हामी देखाउँदैछौँ, ड्रोन उडाएर चाहिँ देखाउँदैछौँ कि अहिले हामी।
ए
अब यो के सुरु हुन्छ आज हामी तपाईँको यो तिनके डाँडामा जाने।
कहिलेदेखि सुरु हुन्छ भन्दा त मैले भने त त्यहाँ हाम्रो चाहिँ त्यो जग्गाहरू सबै लिन बाँकी छ नि, त्यहाँ त थुप्रो पो छ त जग्गा त, भरे थाहा हुन्छ नि तपाईँलाई।
ए अनि
यो चान्चुने एउटा टुसुक्कै एउटा शालिग बनाउने ठाउँ मात्रै होइन नि त, त्यो डाँडै किन्छौँ हामी, डाँडै किन्छौँ है।
ठुलो एकदम डाँडै नै
त्यसमा चाहिँ विशाल प्रतिमाहरू बन्छन्, प्रतिमा मात्रै बन्दैन, त्यहाँ सङ्ग्रहालयहरू बन्छ होइन। तपाईँको चाहिँ त्यहाँनिर बहुसांस्कृतिक सानो होइन एउटा चाहिँ सिम्बोलिक मल्टिकल्चरल यार्ड बन्छ, त्यहाँ त तपाईँको थुप्रो कुराहरू बन्छन् क्या, बस्ने लबीहरू बन्छ। त्यसले गर्दा
भूभाग चाहिँ कति किन्दै हुनुहुन्छ त्यो
त्यो त्यसको बारेमा चाहिँ अमिललाई सोध्नुपर्छ, मैले डाइरेक्ट यति नै भन्न मिल्दैन, त्यो भएन उहाँलाई के
मिलाइदिनु थाहा छ?
ल, अब त्यहीँ बस्नु, त्यहीँ बस्नु।
धन्यवाद है।
अब यसै गरेर
आइसक्यो।
हामीले धेरैवटा अभियानहरू चलाइरहेका छौँ, काम गरिरहेका छौँ मेरो हर्क साम्पाङको निर्देशनमा। त्यसमध्येमा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ हामीले मङ्सिर 7 गते सम्पन्न गरिसकेका छौँ। खर्चहरू सबै कटाएर चाहिँ 1,25,36,000 हामीले अभियान टिमलाई पनि हस्तान्तरण गरिसकेका छौँ। यसै सिलसिलामा त्यो कार्यक्रमलाई पनि एकदमै नजिकबाट चाहिँ निहालेर सहयोग गरेर एकदमै सक्रिय भूमिका निर्वाह गरिदिनु भएका सञ्चारकर्मीहरू, 4जना सञ्चारकर्मीहरू हाम्रो अगाडि रहनु भएको छ।
पाँचजना होला, पाँचजना होला,
पाँचजना सञ्चारकर्मीहरू हाम्रो अगाडि रहनु भएको छ। उहाँहरू हतार हतार गरेर टाढाबाट आइसक्नु भएको छ। अनि उहाँहरूलाई यो प्रमाणपत्र पनि दिने कार्यक्रम रहेको थियो। म्यानेजर सौरभ श्रेष्ठ उपस्थित हुनुहुन्न, म कोअर्डिनेटर छु र मेयर साहब भइसकेपछि सबै कुरा छ भनेर सम्झिदिनु छौँ भनेर सम्झिदिनु होला। सबैभन्दा पहिला चाहिँ म यो पढेर सुनाउँछु। एउटा वृहत साङ्गीतिक उत्सव सुम्निमा पारुहाङ साँझ 2081 धरान धन्यवाद पत्र। तपाईँ श्री देवेन्द्र लिम्बू तिनजुरे online.com ले किराँत सभ्यता तथा आस्थाको प्रतीक सुम्निमा पारुहाङको प्रतिमा निर्माण अभियानमा सहयोग गर्ने हेतुले विक्रम सम्वत 2081 मङ्सिर 7 गते धरान रङ्गशालामा आयोजित साङ्गीतिक कार्यक्रममा सुम्निमा पारुहाङ साँझ, यो चाहिँ अङ्ग्रेजीबाट रहेछ, च्याप्टर 2 लाइभ इन धरानलाई सफल बनाउन आफ्नो मिडिया मार्फत आवश्यक सहयोग गरी यस अभियानमा सहभागी हुनुभएकोमा हार्दिक धन्यवादका साथै यो धन्यवाद पत्र प्रदान गरिएको छ। हर्कराज राई, मेयर धरान उपमहानगरपालिका, कोअर्डिनेटर मिना सिंहक, सौरभ श्रेष्ठ, प्रबन्ध निर्देशक सिल्भर इन्टरटेनमेन्ट भनेर भनिएको छ। दाजुले चाहिँ खदा मेयर साहबलाई दिनुहोला र देवेन्द्र चाहिँ यता आइदिनु न, उहाँले खदा लगाइदिनु, यता हौ, यता यता यहाँपट्टि।
पालै पालो होला नि त होइन? पालै हुन्छ,
अब
भिडियो राम्रो,
हो ल
ल है, ल हार्दिक धन्यवाद छ तपाईँ सहयोगको लागि।
यो पनि दिनु होला
फोटो राम्रो खिचिन्छ एउटा, राम्रो आयो
है। के अरे
अलिकति
पर बस्छ।
ए यहाँ रहेछ। अब मैले म्याटर त्यही हो, अघि लामो लामो हुन्छ हाम्रो कार्यक्रम सबैले बुझिसक्नु भएको छ। उहाँ हुनुहुन्छ श्री खेमराज देवान, तिनजुरे online.com लाई पनि खदा लगाएर यो प्रमाणपत्र पनि
ल, thank you so much.
अब यसै गरी हुनुहुन्छ ए फोटो भिडियो। यसै गरी हुनुहुन्छ तपाईँ श्री साङ्गेन राई, तिनजुरे online.com।
धेरै क्यामेरा हुन गाह्रो।
उहाँहरू एउटै मिडिया ग्रुपको हुनुहुँदो रहेछ। अहिले कुरा बुझ्दा साङ्गेन राई यता ल
ल, एकदम हार्दिक धन्यवाद है,
हजुर। र अब यसै गरी हुनुहुन्छ तपाईँ श्री त्रिविक्रम सुब्बा, तिनजुरे online.com। उहाँहरू सबैको एउटै मिडिया ग्रुप रहेछ।
ल हार्दिक धन्यवाद,
विक्रम पनि छ ए
thank you so much है,
ल यसै गरी तपाईँ श्री विक्रम लिम्बू पनि हुनुहुन्छ यहाँनिर, तिनजुरे online.com Vikram Limbu. खदा दाजु खदा त्यति नै
thank you so much, thank you.
यो चाहिँ हजुरले
अर्को छ एउटा।
हुनुहुन्छ। अब यसै गरी होइन खदा परेन, यसै गरी तिनजुरे online.com का सञ्चालक हुनुहुन्छ, उहाँलाई खदा परेन। यो चाहिँ प्रमाणपत्र मात्र, यो चाहिँ मिडिया
ए
मिडिया
प्रणालीलाई हो, यो चाहिँ मिडिया ग्रुप्सलाई, यो चाहिँ व्यक्तिगत रूपमा होइन
thank you. यो चाहिँ समूहलाई
सबै समूहलाई चाहिँ हाम्रो
समूहलाई media ग्रुप्सको लागि।
thank you so much, thank you.
ल अब चाहिँ ए भन्ने ल
म के शब्द बोल्छु र विशेष गरी सुङ्निमा पारङ साँझ 2081 को चाहिँ भव्य रूपमा चाहिँ सफल भएको थियो। धन्यवाद पत्र दिनुभएको छ र हाम्रो तिनजुरे online.com बाट चाहिँ हार्दिक धन्यवाद छ मेयर हर्क साम्पाङको विभिन्न कार्यक्रम तथा विशेष गरी चाहिँ उहाँको मूल उद्देश्य के हो भन्दाखेरि सबैले जोड्ने श्रमदान र श्रमपिता पनि भन्नुहुन्छ। त्यस कारणले त्यो कार्यक्रम साझा थियो, त्यो पनि सफल भयो। यसमा हामी पनि सबै सहभागी थियौँ र विभिन्न कलाकारहरू आएको थिए। मेयर हर्क साम्पाङको हरेक कार्यक्रमहरू सफल भइसकेको छ। त्यो कारणले हामीलाई पनि सानो सम्मान पत्र दिनुभएको छ। यसमा हामीले पनि मुरी मुरी धन्यवाद छ मेयर सर। यसै गरी सबैले सम्मान गर्दै जानुहोला। देशभरि नै तपाईँको साथ सपोर्ट पक्कै पनि सपोर्ट दिनेछ देशले, जनताले होइन।
हुन्छ बुझ्नुहोस्
धरानलाई मात्रै होइन, विभिन्न ठाउँ होइन, विभिन्न जिल्ला होइन, वाडामा नै तपाईँको समूह पुगोस् होइन। अब हामीले देखेका छौँ इटरीमा पनि, म इटरी मेरो घर हो, बसोबास त्यही छ होइन, त्यहाँ पनि तपाईँको श्रम चलिरहेछ, हामीले हेरिरहेको छौँ।
चलिरहेछ
अब काठमाडौँमा चलिरहेछ होइन, विभिन्न जिल्लामा चलोस् होइन, र सबैभन्दा सफल नागरिक हुनु पर्यो भनेर म पनि
हो
पर्यो भन।
आग्रह गर्दछु। ल है त, ल मिनादेखि धन्यवाद।
अब मेयर साहबले सहयोगी दाताहरू अनि सञ्चारकर्मीहरूलाई यता आउनु न, दिनेश दाई, राम र दाजु।
के अरे खोइ त, अनि यता खोइ, अनि यता ए यता आउनु है।